यदि खेदुवा लाउनु पर्यो भने, यदि खेदुवा लाउनु पर्यो भनेदेखि चाहिँ ठिक हुँदैन। अहिले पनि के भनिन्छ नि, बाउलाई चाहिँ लाटाले मात्रै जिस्काउँछ अरे। त्यस्तो काम नगर्नु, मैले भन्ने मेरो काम हो। अनि साँच्चै म लाटा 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 हुनु पर्यो भने चाहिँ फेरि त्यसको रिजल्ट चाहिँ राम्रो हुँदैन। मैले भनिदिएको छु है, मैले भनिदिएको। अनि सही कुरा लेखा, राजनीति गर, तर नभएको कुरा नलेखा। लेखा, हामीले छुट दिएका छौँ, लेखा। तर कुनै पनि फङ्सनमा गयो, कुनै पनि फङ्सनमा हामीलाई बोलाउँछ, म मुख्यमन्त्री हो, कसैले पनि बोलाउँछ, क्लबको फङ्सनमा बोलाउँछ, कोही बेला निजी कार्यक्रममा बोलाउँछ, होइन? त बोलाउँदाखेरि त्यस्तो कार्यक्रमलाई पनि हालेर तपाईँको फेसबुकमा लेख्नु जान्नु पायो भने लेख्छ है। यदि खेदुवा लाउनु पर्यो भने, यदि खेदुवा लाउनु पर्यो भनेदेखि चाहिँ ठिक हुँदैन, ठिक हुँदैन। सही कुरा लेखा, राजनीतिक कुरा लेखा, ठिक छ, केही भन्नु छैन। तर नभएको कुरा लिएर, कुनै पनि व्यक्तिगत कुरालाई लिएर जुन कुराहरू गर्छ त्यो चाहिँ ठिक होइन। व्यक्तिगत रूपमा जानु पर्यो भने चाहिँ हामी व्यक्तिगत रूपमा जान्छौँ, फेरि पक्का व्यक्तिगत रूपमा जान्छौँ। अनि व्यक्तिगत रूपमा गयो भने चाहिँ कति पनि छैन है, उतापट्टि चाहिँ फेरि कति पनि छैन। कन्स्टिट्युन्सी वाइज छुट्यायो भने एउटा कन्स्टिट्युन्सीमा 5जना मात्रै छ, कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5जना, त्यो झुरुप्प हुँदा मात्रै बेसी देख्छ। 32 5 कति हुन्छ लु, 150 जना त छ नि त, होइन? कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5-5जना मात्रै हुन्छ, तर एकै ठाउँ हुँदा खालि गान्तोकमा थोरै हिँड्दा 150 जना हुन्छ होला, त्यति मात्रै छ। गर, राम्रो राजनीति गर, हामी पनि शुभकामना दिन्छौँ, तर नभएका कुराहरूलाई लिएर त्यसलाई प्रोपागान्डा नबनाउनु पक्का हो। अनि अब हेर्नुहोस् है, कुनै मुद्दा छैन, तर अब मेरो जति उनीहरूको मुद्दा के हो भनेको केही मुद्दा छैन, तर मेरो भाषण मात्रै मुद्दा हो उनीहरूको। मेरो भाषण पुरा उहाँलाई म धन्यवाद दिएँ। मेरो भाषण यहाँ वान टु वान रिमाइन्ड गर्दै सुन्छ उनीहरू, वान टु वान रिमाइन्ड एक है तपाईँको मैले सम्बोधनदेखि कसलाई सम्बोधन गर्यो गरेनदेखि लिएर पुरा सुन्यो, अन्तमा रिमाइन्ड गर्दै सुन्दै त्यहाँदेखि त्यसकै काउन्टर चाहिँ दिन्छ लु। अब यहाँ आउने सन्डे सुनिहाल, आजको काउन्टर दिन्छ लु, अरू मुद्दै छैन पक्का। आजको मेरो भाषणको काउन्टर अब सन्डे दिन्छ, त्यति मात्र, नो मुद्दा केही छैन, त्यति मात्र हो मुद्दा, त्यति मात्र हो। हामी जहिले पनि समावेशी राजनीतिलाई हामीले है मान्यता दिएका हौँ। हामी अहिले पनि भन्दैछौँ, हो चुनावको समयमा कहीँ न कहीँ तल घटबढी भयो होला है, तर यो हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा यस्तो पार्टी हो जसले घरमै घुसेर हामीले चाहिँ पक्का जित हासिल गरेको छ। घरमै घुसेर भनिन्छ नि, घरमै घुसके। कोही कोही बेला हाम्रो माननीय प्रधानमन्त्री महोदयले भन्नुहुन्छ नि उहाँले सम्बोधनमा, घरमै घुसके भन्छ। त्यस्तो याङयाङमै घुसके, पोग्लो कामराङमै घुसके और नाम्ची सिङ्गिथाङमै घुसके हमने तडी पार कर दिया भन्नु पर्यो नि, हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो काम गरेर किन चाहिँ हामीले 24मा जित्यो त? ल, हामीले काम गरेर जित्यौँ, हामीले जनताको मन जित्यौँ। किन आएन हौ जनतालाई छल कपट पैसा रुपियाँ बाँडेकै हो नि, प्रलोभन देखाएकै हो त यहाँ पनि। तर कसरी चाहिँ हाम्रो राजकुमारी थापा म्याडमले कसरी जित्नुभयो? हाम्रो काम गराइले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको काम गराई, गरिबवादी नीतिले गर्दा, गरिबवादी योजनाले गर्दाखेरि जितेको हो 2024को चुनाव।